हल्ला टन्नै छ। ल आऊ। कहाँ छ बाइक? गाइस हेर्नुहोस् कति धेरै मान्छे यहाँ बोट बिरुवाहरू लिन आउनुभएको छ। यो मोरिङ्गा हो यो।
यो मोरिङ्गा
यो मेन लानुपर्छ यो। Hello guys, welcome back to my new vlog video. के छ सन्चै हुनुहुन्छ? म सिर्जना फेरि पनि आइसकेँ न्यू डे अनि न्यू भ्लगको साथमा। म चाहिँ जाउँ न एक दुईवटा लिएर बसमा वृक्षारोपण गर्नु भनेको राम्रो हो।
जाउँ फेरि जाउँ, अब गर्नुपर्छ घरतिर।
कहाँ नाम लेखाउँछ?
यो होस् गाइस, अब सरलाई सोधौँ न।
यो बाटो जानु बिचबाट त्यहाँ पर जानु होला है, पल्लो टिनको घर।
यहाँ बिचबाट?
बिचबाट छिरिहाल्नु होला, दुईवटा अफिसको बिचबाट तल गइहाल्नु।
त यो टिन घरमा त्यहाँ।
ए हामी फर्स्ट टाइम आएको, थाहै छैन, अरूलाई मात्रै लगेको देख्छौँ।
नर्सरीमा पसिहाल्नु, त्यहाँ चुज गर्नु होला।
ए हस्, ल गाइस, अब यहाँ भगवान्को दर्शन पनि भइसक्यो। यहाँ शिव भगवान्को पुरै मेरो फेभरेट भगवान्को दर्शन भयो। अब यो दर्शन गर्दै हामी जाँदैछौँ बोट बिरुवा लिनको लागि। फर्स्ट टाइममा गाइस अब जाँदैछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरू भिडियोमा पुरा प्रत्यक्ष
ए नर्सरी नै रहेछ हौ,
रूपमा तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरूलाई के भन्नुहुन्थ्यो?
सागुनको बोट रहेछ। सागुन त लाने होइन, मोरिङ्गा लाने हो मेन भनेको।
लगाइछ यहाँ
यो मोरिङ्गा हो, यो मोरिङ्गा हो यो।
कुन हो यो?
पिसेर उ गराउँछन् कि।
ए
अम्बाहरू पनि रहेछ, मोरिङ्गा धेरै रहेछ। अम्बा पनि लानुपर्छ, अमला पनि लाने हो।
त्यो फेभरेट अमल। अमल।
साथीहरू आज चाहिँ म आएको छु वन विभागमा। साथीहरू बोट बिरुवा लिन देख्न सक्नुहुन्छ, यी बोट बिरुवाहरू यता छ। म चाहिँ अहिले यता हावा खाएर बसेको, लग्ने भाँडा चाहिँ नभएर हामी त भन्नु भएन, म चाहिँ यता वेट गरिरहेको छु बाबुको। बाबु चाहिँ बाइक लिन जानुभएको छ। अनि यता चाहिँ असारको पहिलो हप्तादेखि बोट बिरुवाहरू यता वितरण हुन लागेको रहेछ। हामीलाई थाहै थिएन, थाहा त थियो पर के हो भनेर थाहा थिएन, त्यति वास्ता गरिन्थेन। आज चाहिँ यता काम परेको हुनाले हामी बाटो बाटो हेर्दाखेरि जाऊँ न त के रहेछ भनेर आएको। सबै फ्रीमा बर्दिया, गुलरियाको बर्दिया भन्ने ठाउँमा फ्रीमा यसरी बोट बिरुवाहरू वितरण भइरहेको रहेछ। अनि हामी पनि जाऊँ भनेर यसो आइदिएको। यहाँ चाहिँ सबै थरीका बोट बिरुवाहरू छन्। आँप लिचीहरू चाहिँ पहिलो हप्ता नै गइसक्यो अरे, सबभन्दा धेरै लाने भनेको त्यही हो। अनि अरू अरू यता सागुनहरू अनि मोरिङ्गा, अम्बा, अमला, यी लिची फुलहरूको बिरुवाहरू पनि पाउँदो रहेछ। अनि म तपाईँहरूलाई देखाउँछु है के के छ भनेर। यता यो चाहिँ सागुनको बिरुवा हो गाइस। यो लाइनमा भएको पुरै सागुन हो। यता चाहिँ नर्सरी छ, यता पनि सागुन छ। अनि यो चाहिँ अमलाको बिरुवा हो, यहाँ चाहिँ अमला छ। अनि बाबुलाई चाहिँ अहिले मैले बाइक यता चाहिँ पुरै बाइक लिनु पठाएको छु लग्न नमिलेर। अनि यता चाहिँ पुरा खाली भइसक्यो के, पुरै अटो लिएर आउँदो रहेछ नि त मान्छेहरू लिन। यो पनि अमला हो, यता पनि सागुन छ, कतै बन्दैछ बोट बिरुवाहरू। अनि देख्न सक्नुहुन्छ के के को बिरुवाहरू छ, पारिजातको फुलहरू सबै छ है। यता अम्बाको बिरुवा छ, यो अम्बाको बिरुवा हो। अनि यो पारिजातको फुल रे, यो चाहिँ मेरो ठाउँ नभएको कारणले मैले चाहिँ लगिनँ। अनि कति लानु मिल्छ भनेको जति सक्नुहुन्छ त्यति लानु पाउनुहुन्छ भनेर जिस्काउँदै हुनुहुन्थ्यो दाइले। मैले चाहिँ लग्न आँटेको यति हो, यो धुबी सल्लाह, मोरिङ्गा अनि अम्बा यति नै लाने हो। मैले चाहिँ ठाउँ छैन धेरै। अनि छिटो आउनु होला सबैजना, फेरि सकिन सक्छ फेरि। यहाँ धुबी सल्लाह टन्नै छ। यो के को रुख रहेछ यो? यो चाहिँ के को रुख हो मैले थाहा पाउन सकिनँ। कुन ठाउँ लग्ने हो भाइ यो? नर्सरीमा हो? केमा हो त? घरमै? यति धेरै। म चाहिँ नर्सरी नर्सरी घुम्दैछु यता। गर्मी पनि छ, छाता पनि बोकेको छु तर ओढ्न भएन। यता यो फुलहरू पनि छ है गाइस। यो के फुल हो? यसको बोट चाहिँ ठुलो ठुलो हुन्छ। ठाउँ नभएको कारणले मैले चाहिँ लगेँ होइन। मेरो घरमा स्पेस कम छ, अब पछाडि लगाउन सुहाउँदैन, अगाडि ठाउँ छैन, पछाडि त छ। म चाहिँ अस्ति किनेको बारीमा लाउने हो कि यो। यहाँ चाहिँ मरे रहेछ के को बिरुवाहरू।
भर्खर रोपेको हो कि मरेको खै, यता चाहिँ सुकेछ गाइस, के भएर हो। अहिले चाहिँ हामी जाँदैछौँ सागुन लिन। खेतमा त्यो एक कट्ठा छ हाम्रो उता पछाडि बारी, त्यहाँ रोप्नलाई लैजाऊँ भनेर भनेको। यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले अनिवार्य रूपमा केही बोरा सोरा लिएर जानु होला। लग्दैन भने पनि लग्न मन लाग्ने रहेछ। हामी त केही पनि लग्दैनौँ भनेको थियौँ, दुई चारवटा लग्ने त होला भनेको। पुरा लास्टमा त के के उठाएर ल्याएको क्या हामीले, कुरै नगर्नु। सागुनदेखि लिएर सबै थोक लिएर आएको, जे जे छ त्यहाँ अलिअलि मात्रै छोडेर लिएर आएको साथीहरू। त्यही हो। यहाँ चाहिँ बाबुले फटाफट निकाल्दै हुनुहुन्छ के अरे सागुनको बोटहरू। हामीले चाहिँ 6वटा ल्याएको, अन्टीहरूलाई पनि ल्याइदियौँ। लास्टमा त एक बोरा पो लिएर आएको त हामीले त। यस्तो पो त हुन्छ हुँदो रहेछ। तपाईँहरू पनि आउँदाखेरि अनिवार्य रूपमा यो भिडियो जतिले हेर्नुहुन्छ, गुलरिया आउनुहुन्छ भने बर्दिया जिल्ला गुलरिया वन डिभिजन कार्यालयमा हो। अनि फ्रीमा हो है, यो बोट बिरुवा चाहिँ फ्रीमा पाउँछ। तपाईँहरूले आयो भने अवश्य पनि लिएर जानुहोला। साथसाथै म के भन्न चाहन्छु भने मोरिङ्गाको बोट चाहिँ दुईवटा जसले पनि लानुहोला, एकदम फाइदाजनक कुरा हो यो। क्यान्सरहरू पनि निको हुन्छ। त्यसैले म रिक्वेस्ट गर्छु सबैजनालाई, तपाईँहरूले जतिजना जो जो आउनुभएको छ, तपाईँहरूको घरमा बुवा आमा हुनुहुन्छ, बुढाबुढी बुढो बुढो भएको सबैलाई एकदम काम लाग्ने चिज हो। अनि मोरिङ्गा चाहिँ जसले पनि लगिदिनु होला भन्न चाहेँ मैले चाहिँ। अनि यो सागुनहरू पनि हामी लग्दैछौँ। त्यही हो गाइस, तपाईँहरू पनि आउनुहोला, सबै थोक लिएर जानु होला है त।
50 दे दो, 40 दे दो, तब हूँ यार। अरे भैया यार दे दो, हम हूँ गरीब आदमी यार।
कोई तरीका है भीख मांगने का? अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
गरिब आदमी।
तुम तो यार दौड़ा ही करो आइन दोपहरी में आए हम।
अरे बड्डा गरिब आदमी,
यहाँ पनि रहेछ त दुबी सल्लाह।
गरिब आदमी।
कई राशि होई चाहिए हैं? 15 है। अरे 15 दिया था तो हम कहे तुम दे दो यार।
ए यहाँ पनि रहेछ दुबी सल्लाह भएर।
अँ
तनी हुआ इका लदवा लदवा दीबे, लदवा दीबे,
यो मोरिङ्गा होइन,
दुबिसलाई यहाँ छ, ठुलो भएछ, यता लग्नुपर्छ।
लदवा लीबे, लदवा लीबे।
निकाल्ने आफै।
दुई दुई तिनवटा कति कति लिने आफै काम ठिक छ।
कति चारवटा लैजाउँ, चारवटा। यो मोरिङ्गा दुईवटा दिनु अनि एउटा अम्बा, एउटा त बाँचिहाल्ला के अरे, नबाँचे नि अर्को साल फेरि हामीलाई बचाउने कोसिस गरौँला।
निम नापी कार्यालयको छेउमा के नापी उता पोखरीमा
ओ सेट भाउजू, र निमको बुट्टा पनि चाहिन्छ क्या?
निम पनि छ र
अँ
हजुर, नापीको छेउमा है, तल छ, तल पनि हाम्रो नर्सरी छ यस्तै,
दाई, निम पनि छ।
ए कतातिर छ?
तलबाट एभरेज ब्याङ्कको अगाडि
एभरेस्ट ब्याङ्कको अगाडि।
यो गमलामा सार्यो भने उम्रिन्छ होला नि त।
उम्रिन्छ।
गाइस हेर्नुहोस् कति धेरै मान्छे यहाँ बोट बिरुवाहरू लिन आउनुभएको छ। अहिले ए अरू त आँप लिचीहरू त असारको पहिलो हप्ता नै सकिसक्यो। यहाँ चाहिँ अमला लिँदै हुनुहुन्छ उहाँहरूले। मान्छेहरू पनि आइराख्दो रहेछ कि, आउँदै जाँदै आउँदै जाँदै लग्दै। हामी पनि देखेर उ गरेको, अमला लाँदै हुनुहुन्छ उहाँहरूले। बल्ल आयो। यो दुईवटा उठाउ, यो अमला सानो सानो रुख। यो के कहाँनिर छ अरे? कस्तो खोइ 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 उखाल्नु पर्छ त यो, ट्याक्क त उठिहाल्छ।
तपाईँले उखालेर राख्नु पर्दैन, यहाँ साइडमा राख्नु।
उठाउन सानो सानो ट्याक्क ट्याक्क उठाउ।
तपाईँले
दुईवटा लैजाऊँ, यताबाट लैजाऊ रे अरविन्द।
टोक्नु म
ल पक्र त।
प्लास्टिक बोकेर निकाल्ने हो क्या, त्यतिकै ननिकाल्ने। बुट्टालाई
हो यो के हो? यो लिप्टिस,
लेप्टी छैन, काङ्गियो फुल हो यो,
यो के
अँ त्यही त, कहाँ फुल हो,
काङ्गियो फुल हो के।
यो काइँ फुल भन्ने?
लिप्ची छैन यो।
अँ
अनि तपाईँले के हाल्नुभयो काइँ फुल
अँ ए हो,
ओइ अन्टीलाई यसलाई दिउँ।
भनेर?
के कुन खाले अमला हो यो?
ल यता दाइहरूले पनि एक झोला लग्नुभयो,
एक बोरा भनौँ न।
एक बोरा।
यता हाम्रो पनि भइरह साबुन पनि लैजाऊँ पर, त्यो एक कट्ठामा लगाइदिउँ ल।
त्यही त भनेको,
कतिवटा लैजाऊँ? 5-6 वटा लैजाऊँ है।
दुई तिनवटा तिन चारवटा लैजाउँ।
ऊ त्यहाँ राखेको छु मैले। मोरिङ्गा अलि राम्रो सानो सानो छान त केटा भएन।
सानो सानो ऊ उहाँ छन्।
ओ रातोवाला लैजाऊँ अम्बा, रातो र सेतो छ अरे कि। रातोवाला रातो फल्छ रे, सेतोवाला सेतो फल्छ भन्दै थिएँ कि।
हो, त्यस्तो भन्दा हुन्छ।
ल आऊ।
लास्ट टाइम रहेछ।
कहाँ छ बाइक?
के हो हालेको भित्रै घुसाइदिएछु मैले, अनि यहाँ अर्को बाइक हालिदिनु।
आमा के भित्रै घुसाइदेखा तेरिका।
ल
जाऊ निकाल
अटार।
ल जाऊ। कताबाट जाने अरविन्द? यताबाट जाने कि उताबाट?
तपाईँको मन कता भन्नुहुन्छ?
गाइज अहिले चाहिँ हामी यहाँ आन्टीको घर रोकेका छौँ। आन्टीको घर जाने बाटो चाहिँ यता छ, उता छ आन्टीको घर चाहिँ, ऊ त्यो हरियो ट्याङ्की होला। अनि अहिले चाहिँ हामी एक दुईवटा चारवटा जति बिरुवा आन्टीको घरमा छोडिदिइरहौँ। हामी मात्रै के लाने भनेर उताबाट आन्टीकै लागि पनि लिएर आएको थियौँ कि छुट्याएर। यहाँ चाहिँ हाम्रो छ, यति लगिरहेको। छिटो आऊ छिटो आऊ। फाइनली गाइज अहिले म घर पुगिसकेँ बोट बिरुवा लिएर।
पाइप दिनुपर्छ भाइ, पाइप लिएर भाइ, पाइप लिएर आएर पाइप दिनु।
लौ तिम्रो के काम छ? यी बोट बिरुवा यहाँ छ, यसको भित्रभित्र छ।
बाहिर त छ त। लिएर न कहाँदेखि लिएर।
खै।